फाइनली गाइज, मैले चाहिँ हिच एप्लिकेसनबाट पैसा पाइसकेको छु। तपाईँहरूले देख्दै हुनुहुन्छ, यहाँनिर मेरो पैसा चाहिँ अहिले यहाँनिर 4.99 रहेको छ। अब मैले यहाँ रिफ्रेस गर्छु भने यो पैसा पक्कै पनि भर्नेवाला छ, किनभने परबाट सेन्ड भइसकेको छ। देख्नुहोस् साथीहरू, यहाँनिर चाहिँ 1000 आइसकेको छ, जुन चाहिँ हिच एप्लिकेसनबाट। अब म तपाईँहरूलाई कसरी विथड्र गर्ने त्यो सम्पूर्ण सिस्टम म तपाईँलाई बताउँछु। यदि तपाईँहरू पनि फोटोमा छुएर कमाएको पैसा नेपालमा निकाल्न चाहनुहुन्छ अथवा हिच एप्लिकेसनबाट कमाएको पैसा नेपालमा निकाल्न चाहनुहुन्छ भने तपाईँहरूको लागि डेफिनेटली एकदमै राम्रो र एकदम बेटर भिडियो रहेको छ। तपाईँले चुट्की बजाएको भरमा तपाईँले हिच एप्लिकेसनको पैसा नेपालकै इसेवा खल्ती आइएमपेमा निकाल्न के सम्भव होला त? आजको यो भिडियोमा यसै सम्बन्धी जानकारी गराउनेछु। त्यसैले भिडियोको अन्तिमसम्म रहनुहोस्, सुरुदेखि अन्तिमसम्म रहनुहोस्। भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् न यार। च्यानलमा छिटो नै 70,000 सब्सक्राइबर कम्प्लिट हुनेवाला छ, त्यसैले फ्यामिली अलिकति ज्यादा नै बढाउनु पर्यो। अब साथीहरू, तपाईँहरूले यहाँनिर स्क्रिन देख्दै हुनुहुन्छ, जुन स्क्रिनमा मैले राखेको छु, जुनमा चाहिँ मैले यहाँ थ्री डट्सको लाइनमा क्लिक गर्छु र थ्री डट्सको लाइनमा क्लिक गर्छु भने यहाँनिर देख्न सक्नुहुन्छ 39,000 चाहिँ मेरो कोइन भइसकेको छ। र यसमा तपाईँहरूले जस्ट एकचोटि ट्याप गर्ने हो भने तपाईँहरूले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर विथड्रको अप्सन तपाईँहरूले यहाँ खुलेको देख्न पाउनुहुनेछ। त्यसमा तपाईँहरूले कोइन विथड्र भन्ने ठाउँमा जस्ट क्लिक गरिदिने अनि कोइन विथड्र भन्ने ठाउँमा क्लिक गरेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर मेरो चाहिँ 39,206 चाहिँ कोइन रहेको छ। अब तपाईँहरूले यसलाई विथड्र गर्नका लागि दुईवटा मेथड दिएको छ। तपाईँहरूलाई मैले पहिले नै भने इसिओ अर्निङ त हो, तर यहाँबाट तपाईँले पाइपाल र बिटकोइन दुईवटाबाट मात्रै तपाईँले विथड्र गर्न मिल्छ। तर नेपालको केसमा कुरा गर्नु पर्दाखेरि बिटकोइन त नेपालमा छैन, त्यही कारणले गर्दाखेरि तपाईँले पाइपालबाट जुन चाहिँ विथड्र गर्न मिल्छ। अब विथड्र गर्नको लागि यहाँनिर मेरोमा चाहिँ पर्याप्त रूपमा चाहिँ कोइन छैन अथवा पर्याप्त रूपमा भन्नुपर्दाखेरि युरो छैन। त्यसको लागि तपाईँले 0.5 अर्थात् 0.5 नै भनौँ न, 0.50 छ यहाँ, खास गरी 0.50सम्मको तपाईँले यहाँ विथड्र गर्न मिल्छ है। त्यसको लागि मसँग चाहिँ अहिले एभाइलेबल छैन, जति एभाइलेबल छ त्यो इन्स्पेसिफिक रहेको छ। त्यसपछि तपाईँसँग कोइन टन्नै छ भने तपाईँले निकाल्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले पाइपाल खोलेको जुन जिमेल छ नि त्यो तपाईँसँग छ भने डेफिनेटली तपाईँले पैसा झिक्न सकिन्छ है। त्यसको लागि तपाईँहरूलाई थाहा नै छ, नेपालमा पाइपाल लिगली भइ पनि सकेको छ, तर नेपाल सरकारले चाहिँ पूर्ण रूपमा मान्यता चाहिँ दिएको छैन। तपाईँहरूले पैसा चाहिँ पठाउन चाहिँ मिल्दैन, रिसिभ गर्न चाहिँ डेफिनेटली मिल्नेवाला छ। अब हामीले के त पैसा रिसिभ त गर्ने हो, कसले पठाउनु छ र होइन। अनि त्यही कारणले गर्दाखेरि यहाँबाट तपाईँले निकाल्न मिल्छ। अब यो गेम कसरी खेल्ने भन्ने सम्बन्धी म तपाईँलाई जानकारी गराउँछु। तपाईँले विथड्र सम्बन्धी त लगभग लगभग बुझिसक्नु भएको छ होला होइन। खेल्ने भनेको यहाँनिर तपाईँलाई विभिन्न पोस्टहरू दिएको हुन्छ, त्यो पोस्ट मध्येमा तपाईँहरूले एउटा टच गरिदिने अथवा यहाँनिर सिम्पली त भोट गर्ने हो, भोट गरेर पैसा कमाइने त हो होइन। गर्नुपर्ने केही छैन। जस्तै तपाईँको राइट मिल्न गयो भने तपाईँले कोइन पाउने हो, राइट मिलेन भने पनि केही छैन, तपाईँले कोइन पाइ नै हाल्नुहुन्छ। मिल्यो भने ज्यादा पाउने हो, मिलेन भने अलिक कम्ती पाउने हो। एकदम तपाईँले पैसा चाहिँ पाइ नै हाल्नुहुन्छ होइन। त्यस्तै गरी यहाँनिर तपाईँले हचुवाको भरमा तपाईँले भोट गर्दा पनि भयो होइन। तपाईँको एन्सर ज्यादा मिलेको छ भनेदेखि तपाईँलाई धेरै यहाँनिर पोल गर्न लागिन्छ अथवा भोट गर्न लागिन्छ। तपाईँको एन्सर अलिक गलत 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 दिनुभयो भने तपाईँले धेरै भोट गर्न पाउनुहुन्न, एकछिनको लागि फेरि पनि पाइहाल्नुहुन्छ। यसको लिङ्क डिस्क्रिप्सन बक्समा छ, त्यहाँबाट तपाईँले यो एप्लिकेसन सिधा त डाउनलोड गर्न सक्नुहुनेछ। र तपाईँले त्यो जुन लिङ्कबाट डिस्क्रिप्सन बक्सको लिङ्कबाट जानुभयो भने 1000 कोइन तपाईँलाई फ्रीमै दिन्छ, त्यो मेरो ग्यारेन्टी भयो। सो आजको यो भिडियो हेरिसकेपछि डेफिनेटली तपाईँहरूलाई लाग्यो अथवा तपाईँहरूलाई थाहा पाइसक्नु भएको छ होला कि यस्तो तरिकाले तपाईँले चाहिँ जुन चाहिँ हिच एप्लिकेसनबाट कमाएको पैसा चाहिँ निकाल्न सक्नुहुनेछ। मेरो कोइन धेरै भयो र निकालेर प्रुफ देखाउनु पऱ्यो भने अर्को भिडियो आउँछ, त्यो भिडियोहरू हेर्न नबिर्सिनु होला। यो सम्बन्धी केही जिज्ञासा, प्रश्न, सल्लाह सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सो आजलाई भने यति नै। टिल then, जय देश, जय नेपाल।